Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नायिका रेखा थापालाई जन्मदिनको शुभकामना। महानायक राजेश हमाल भन्छन्, टिकटकमा हरेक वर्गका मानिसहरूको आकर्षक देखेर आफू छक्क पर्ने गरेको। नेपाल आइडल सिजन 4 मा फेरि निर्णायकहरू। नयाँ निर्णायकहरूमा वरिष्ठ सङ्गीतकार शम्भूजित बाँस्कोटा, गायक सुगम पोखरेल र गायिका सुवानी मोक्तान, साथमा टिकटक स्टार रेशमा घिमिरे पनि। नायिका करिश्मा मानन्धर भन्छन्, मेरो अभिनय क्षमता औसत नै हो। एउटा चलचित्रमा अभिनय गरेपछि अर्को चलचित्र कहिले पाइएला त भन्ने कौतूहलताले चकचकाइरहने समयमा नेपाली चलचित्रको बजारमा प्रवेश गरेका नायक हुन् महानायक राजेश हमाल, जसले सन् 1991 मा निर्देशक दीपक रायमाझीको निर्देशनमा निर्माण भएको चलचित्र युगदेखि युगसम्मबाट अभिनय यात्रा सुरु गर्दै छोटो समयमै नेपाली चलचित्रको बजारमा नाम एक परिचय अनेक बनाउन सफल भएका थिए। वर्षमा केही चलचित्रको मात्रै निर्माण हुँदै आइरहेको समयमा अभिनेता राजेशको प्रवेश भएसँगै नेपाली चलचित्रले पनि व्यावसायिक रूप लिन सफल भएको थियो। साथै त्यस समय अभिनेता राजेशलाई लिएर चलचित्र निर्माण गर्ने निर्माता निर्देशकहरूको होडबाजी नै चल्ने गर्दथ्यो भने आफूले निर्माण गर्न लागेको चलचित्रमा उनलाई अभिनय गराउन निर्माता निर्देशक महिनौ कुर्ने गर्दथे। त्यस्तै 3 दशकभन्दा बढी नेपाली चलचित्र क्षेत्रमा क्रियाशील रहँदै नेपाली चलचित्रको एक बलियो खम्बाको रूपमा आफूलाई प्रस्तुत गर्न सफल भएका अभिनेता हमालले स्टार सुपरस्टार हुँदै महानायकको उपाधि पाउन सफल भएका थिए। जीवनदाता, देउता, गोरेटो, युगदेखि युगसम्म, ढुकढुकी, अर्जुन, अल्लारे, आफन्त, अधिकार, हामी तीन भाइ, पृथ्वी, अपराध, परिभाषा जस्ता सफल चलचित्रहरूमा अभिनय गरिसकेका यी अभिनेतालाई नेपाली चलचित्रका दर्शकहरूले आजका दिन पनि एक बौद्धिक नायकको रूपमा लिने गरेका छन्। त्यसैगरी पछिल्लो समय चलचित्रको काँचको पर्दाबाट केही टाढा रहँदै म्युजिक भिडियोमा देखिँदै आएका उनी महानायक हमाल 4 वर्षपछि चलचित्र सत्यममा अभिनय गर्ने तयारी गरिरहेका छन्। यसै क्रममा उनी नेपाली चलचित्रका सफल नायक राजेश हमालले अहिले टिकटकमा हरेक वर्गका मानिसहरूको आकर्षक देखेर आफू छक्क पर्ने गरेको बताएका छन्। उनले एक कार्यक्रममा बोल्ने क्रममा हामीले चलचित्रमा काम गर्दाको समयमा कुनै स्थानीय बासिन्दालाई पृष्ठभूमिमा अभिनय गरिदिनुहोस् न भन्दा उहाँहरू लजाउनुहुन्थ्यो, तर अहिले टिकटक देखेर म त छक्कै पर्छु। नातिदेखि हजुरआमासम्म सबैले टिकटकमा आफ्नो कला देखाइरहनु भएको छ। त्यसैले चलचित्र क्षेत्रमा केही गर्छु भनेर आउने नयाँ पुस्तालाई भयङ्कर चुनौती छ। यही क्षेत्रमा करियर बनाउनका लागि, उत्कृष्ट हुनका लागि चुनौती छ। सामान्य व्यक्ति र कलाकार कसरी छुट्टिने भन्ने अवस्था छ। अहिले त टिकटकमा कलाकार पनि नाचिरहेका छन्। अब कलाकारले फरक के ल्याउन सक्छन्, के नयाँ दिन सक्छन् भन्ने मुख्य कुरा हो। साथै उनले अगाडि भनेका छन्, नेपाली समुदायमा चलचित्रको प्रभाव गहिरो रहेको बताएका छन्। उनले हुन त कुनै निर्देशकले बनाएको हो, कलाकारले पनि अभिनय गरेको हो भन्ने सबैले बुझेका छन्, तर पनि चलचित्र हेरेपछि दर्शकमा पर्ने प्रभाव निकै गहिरो रहेको छ। गायन विधालाई समेटिएर निर्माण भएको चर्चित टेलिभिजन कार्यक्रम नेपाल आइडलका निर्णायक परिवर्तन भएका छन्। चर्चित टेलिभिजन रियालिटी सो नेपाल आइडलको चौथो सिजनका लागि निर्णायकहरू परिवर्तन गरेको हो। यसअघि निर्णायकमा न्यू बज्राचार्य, कालीप्रसाद बाँस्कोटा र इन्दिरा जोशी रहेका थिए। यी निर्णायकहरू नेपाल आइडलको सिजन 3 सम्म निर्णायक रहेका थिए। अब भने यी निर्णायकहरूको स्थानमा वरिष्ठ सङ्गीतकार शम्भूजित बाँस्कोटा, गायक सुगम पोखरेल र गायिका सुवानी मोक्तानको प्रवेश भएको छ। निर्णायकमा चुनिएपछि गायक एवं वरिष्ठ सङ्गीतकार शम्भूजित बाँस्कोटाले नेपाल आइडलमा आउँछु भन्ने आशा गरेको र पूरा भएको बताएका छन्। त्यसैगरी गायक पोखरेल र गायिका मोक्तानले पनि नेपाल आइडलसँग सहकार्य गर्न पाउँदा आफू खुसी भएको बताएका छन्। गायिका मोक्तानले नेपाल आइडलमा आउँछु भन्ने थियो, जुड्दो रहेछ। हिजो पनि नेपाल आइडल राम्रोसँग सञ्चालन भएको थियो। हिजोका जजहरूले राम्रो काम गर्नुभएको छ। व्यवस्थापनले पनि राम्रो किसिमको माहौल क्रिएट गरिदिएको छ। नेपाल आइडल परिवारको सदस्य भएर काम गर्न पाउँदा खुसी छु। त्यसैगरी नेपाल आइडल सिजन 4 मा 3 जना निर्णायकसहित टिकटक स्टार तथा मोडल रेशमा घिमिरे पनि जोडिएकी छिन्। सिजन 3 सम्मका निर्णायक न्यू बज्राचार्य, कालीप्रसाद बाँस्कोटा र इन्दिरा जोशी अर्कै रियालिटी सोमा आबद्ध भएपछि व्यवस्थापन समितिले नेपाल आइडल सिजन 4 का लागि नयाँ निर्णायक टिम चयन गरेको बताइएको छ।
विक्रम सम्वत 2042 सालमा बनेको निर्देशक प्रकाश थापा निर्देशित चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गर्दै नेपाली चलचित्रको बजारमा सदाबार सुन्दरी नायिकाको ट्याग पाउन सफल नायिका हुन् नायिका करिश्मा मानन्धर। नृत्य के हो, अभिनय के हो भन्ने उमेरमा नै चलचित्र सन्तानबाट अभिनय यात्रा सुरु गर्दै चलचित्र कस्तुरी, मायालु, भाउजू, रणभूमि, बसन्ती, ढुकढुकी, पन्छी, बाबु साहेब, ट्रक ड्राइभर, मनोकामना, सपना, ताल, मिलन, सौता, जिन्दगानी, उपकार, पूर्णिमा, यो मायाको सागर, जिद्दी लगायतका चलचित्रहरूमा अभिनय गर्दै लामो समयसम्म नेपाली चलचित्रको बजारमा एक छत्र राज गर्न सफल भएकी थिइन्। आफ्नो समय नम्बर 1 नायिका बन्न सफल भएकी करिश्मालाई सुन्दरताको पर्याय पनि भन्ने गरिन्छ। आफ्नो अभिनय कला र त्योभन्दा पनि आफ्नो सुन्दरताका कारण लाखौं नेपाली दर्शकहरूको ढुकढुकी बन्न सफल भएकी नायिका करिश्माले अभिनयको साथसाथै चलचित्र ढुकढुकी, बाबु साहेब र फागु जस्ता चलचित्रहरूको पनि निर्माण गरेकी छिन्। यसै क्रममा केही दिन अघि मात्र तीज गीत बजारमा ल्याएकी उनै नायिका करिश्माले आफू सुन्दरताकै कारण नेपाली चलचित्र क्षेत्रमा नटिकेको बताएकी छिन्। नायिका करिश्मा मानन्धरले गत शुक्रबार अमिरा ब्युटी केयरको उद्घाटनमा मैले चलचित्र क्षेत्रमा निकै लामो यात्रा गरेँ, यो सौभाग्य कमैले पाउँछन्। म त्यो भाग्यमानी कलाकार हुँ अनि मैले कसरी सुन्दरताकै कारण यति लामो यात्रा गरेँ भन्न मिल्छ र। त्यसैगरी सुन्दरताले आफ्नो अभिनयलाई छायामा नपारेको पनि बताएकी उनले मेरो अभिनय क्षमता औसत नै हो, तर बसन्ती र शुभकामनामा मलाई आफ्नो काम मन परेको थियो। करिश्मा अगाडि भन्छिन्, मलाई अभिनय नै गर्न नपाउँदा पनि ऊ सुन्दरी भएर चलचित्रमा लिएको भनेर अहिले कतिपय पुराना निर्देशकहरूले भन्ने गर्नुहुन्छ। कतिले आक्षेप पनि लगाउनुहुन्छ कि सुन्दरताकै कारण टिक्यो, तर सुन्दरता भन्ने कुरा सधैँ कायम रहँदैन। कलाकारले अभिनयलाई प्रखर गर्दै लैजानु पर्दछ। निर्माता छवि ओझाको निर्माणमा निर्मित चलचित्र हिरोमा अभिनय गर्दै नेपाली चलचित्रको रङ्गीन संसारमा डेब्यू गरेकी नायिका रेखा थापाले भाद्र 5 गते आफ्नो जन्मदिन मनाएकी छिन्। झन्डै एक दशकसम्म नेपाली चलचित्रमा नम्बर 1 नायिकाको रूपमा आफूलाई स्थापित गराउन सफल भएकी नायिका रेखा थापा 39 वर्षमा लागेकी छिन्। 2039 साल भाद्र 5 गते मोरङमा जन्मिएकी रेखाले सौन्दर्य प्रतियोगिता हुँदै अभिनयमा डेब्यू गरेकी थिइन्। चलचित्र हिरो हुँदै चलचित्र किस्मत, काली, सिलसिला, हिफाजत, बाटुली, हमेसा मेतिनी, धड्कन, को आफ्नो को बिरानो, कसले चोर्यो मेरो मन, दुर्गा लगायतका दर्जनौं चलचित्रमा अभिनय गरिसकेकी उनले हिम्मतवाली, रुद्रप्रिया, रामप्यारी, मालिका लगायतका चलचित्रहरू पनि आफैले निर्माण गरिसकेकी छिन्। 200 हाराहारी चलचित्रमा अभिनय गरेकी उनले एक्सन अभिनेत्रीको छवि समेत बनाएकी छिन्। धेरै हिट चलचित्र दिएकी उनले हिरोइनको कारणले पनि चलचित्र चल्न सक्छ भनेर देखाउँदै हिरोको एकाधिकार समेत तोड्न सफल भएकी थिइन्। चलचित्र क्षेत्रमा अभिनेता राजेश हमालदेखि निखिल उप्रेती, विराज भट्ट, आर्यन सिग्देल लगायत धेरै अभिनेतासँग काम गरेकी नायिका रेखा थापालाई BMHD मनोरञ्जन समाचारको तर्फबाट जन्मदिनको लाखौं लाख शुभकामना।
हो कर्णालीमा फुलै फुलेको चलोस् बास, मेची बस्ने मायालुलाई महाकालीको आस। नेपाली माया फुलाउने, नेपाली माया झुलाउने, यही मायाको कस्तुरी बास संसारैभरि चलाउने। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो, धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा कसम खाना हो, ओ बाजा कसम खाना हो, धनगढीमा रेलैयाका दिन म त धरन जाना हो। ओ बाजा, ओ बाजा, ओ बाजा, ओ बाजा। दोभनमा मिले सरी हिउँ खोलीको छाल, दोभनमा मिले सरी हिउँ खोलेको छाल, फुकाउँदा झन्झेलिने बुनो माया जाल। मधेस पहाड घुमिन्छ रेलमा चढी फिलिली, कालीको दिलै उज्यालो जगतै परी झिलिली। हल्का माया के माया गाढा लगाउने,